नेपाल भारत सीमा क्षेत्रमा रहेका सुस्ताका बासिन्दाहरू आज काठमाडौँ आएर माइती घर अगाडि विरोध प्रदर्शन गरेका छन् र उनीहरूले सरकार समक्ष माग राख्दै भनेका छन्, सीमाको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो र नेपाली भूमि अतिक्रमण रोकिनु पर्यो र सीमा बासिन्दाहरू अथवा सुस्ताका बासिन्दाहरूलाई सुरक्षा दिनु पर्यो। त्यहाँनिर भारतीय एसएसबीहरू आएर नेपाली जनताहरूलाई, सुस्तावासीहरूलाई डर धम्की र त्रासहरू र धम्की दिने र त्यहाँदेखि हटाउन जा भन्ने विभिन्न किसिमका धम्कीहरू आइरहने, त्यो कुराहरूबाट सुरक्षा हुनु पर्यो भनेर आज सुस्ताका बासिन्दाहरू काठमाडौँको माइतीघर अगाडि विरोध प्रदर्शन गरेका छन् र सरकार समक्ष आफ्नो सुरक्षाको ग्यारेन्टी र आफ्नो भूमि, नेपाली भूमिको ग्यारेन्टी र सुरक्षा हुनुपर्ने भनेर आज माइतीघर अगाडि सरकार समक्ष माग गर्दै विरोध प्रदर्शन गरेका छन्। र सुस्ताका बासिन्दाहरूले आफूहरूलाई लाल पूर्जा पनि दिनुपर्ने र नेपाली नागरिकता पनि दिनुपर्ने भनेर उनीहरूले माग गरेका छन्। र नेपाल सरकारले सुस्तावासीहरू इन्डियन हुन् भनेर नेपाल सरकारले नागरिकता दिइरहेको छैन र लाल पूर्जा पनि दिइरहेको छैन र इन्डिया तर्फबाट पनि तिमीहरू नेपाली हौ, त्यस कारणले गर्दाखेरि हामीहरू आधार कार्ड दिँदैनौ, जमिन पनि दिँदैनौ भनेर इन्डिया पक्षले भनिरहेको छ भने नेपाल पक्षले पनि तिमीहरू भारतीय हौ, तिमीहरूलाई नागरिकता र लाल पूर्जा दिँदैनौ भन्ने कुराहरू भइरहेको कारणले गर्दाखेरि सुस्तावासीहरू आज काठमाडौँ आएर सरकार विरुद्धमा आन्दोलन गरेका छन् र उनीहरूले पनि आफूहरू नेपाली हो कि इन्डियन हो त्यो छानबिन गरेर कतापट्टिको हो त्यतापट्टिको हामीलाई प्रमाण दिनु पर्यो र हाम्रो जीवधनको सुरक्षा हुनु पर्यो र हाम्रो जमिनको सुरक्षा हुनु पर्यो र हामी नेपाली हौँ भने हामीलाई नागरिकता र लाल पूर्जा दिनु पर्यो भनेर उनीहरूले आज काठमाडौँको माइतीघर अगाडि सरकारको विरोध गरेका छन् र मागहरू राखेका छन्।